नमस्कार, मेरो नाम नीमप्रसाद भट्टराई हो। मेरो घर चाहिँ बुटोल। म हालसाल काठमाडौँमा सानोतिनो व्यवसाय गर्छु। अब यसको विषयमा जिन्दगी भने के हो, जिन्दगीको मूल आधार के हो, मान्छेको अस्तित्व के हो भन्ने कुराहरूको विषयमा मान्छेको जिन्दगीमा कतिपय टाइममा कस्तो हुन्छ भने नपरेका अनौठा कुराहरू, सोच्दै नसोचेका परिस्थितिहरू अचानक आइलाग्ने हुनाले र मान्छेको सोच विचार नै चेन्ज हुने र आफन्ती र आफन्त र बेगानो भन्ने कुरा एउटा जुन मान्छेको मूल आधार हुन्छ त्यो चाहिँ कतिखेर मान्छेले स्पष्टी पाउँदो रहेछ नि जब मान्छेको समस्या आइलागेको हुन्छ उसँग। जब उसँग समस्या आइलागेको बेलामा तपाईँको जतिसुकै नजिकको व्यक्ति पनि तपाईँसँग यस्तो हिसाबले स्पष्टीकरणहरू दिन लाग्दो रहेछ कि त्यो मान्छेले हजुरको विषयवस्तुमा केही पनि जानेकै छैन, बुझेकै छैन। जब हजुरसँग तन र मन अनि प्लस धन भयो भने सम्पूर्ण कुराहरू हजुरको हो। अनि त्यस विषयमा एउटा चिज पनि हजुरको नभएकोमा स्पेसली भन्दाखेरि धन नभएको बेला व्यक्तिको व्याख्या नै चेन्ज हुँदो रहेछ। अनि मान्छेले सोच्दाखेरि कसरी सोच्दो रहेछ भने यो मान्छेको थिङ्स चाहिँ अर्कै थियो, व्यवहार र व्यक्तित्व अर्कै हुन्थ्यो, अहिलेको विषयमा यो किन भयो भन्नेतिर सोच्दै नसोच्दो रहेछ। मान्छेलाई सोच्ने कतातिर लाग्दो रहेछ भने उसले उसँग पैसो छ, सक्सेस छ, he have to money, he have to manpower, he have to in some in good networking, then everybody trust, everybody believe you, otherwise nobody can care you. This is the very drop in life. त्यसो हुँदाखेरि मान्छेमा कस्तो हो भने हमेसा एउटा छोरो मान्छे भएर एउटा व्यवहारिक मान्छे भएर जन्मिसकेपछि एउटा हामी भनेको बर्मापुत्र हो, बाहुनको छोरो भनेको एउटा बर्मापुत्र, बर्माले हाम्रो जन्मवास गराएका हुन्। र हामी बाहुन छेत्रीमा हुन त मैले भन्न खोजेको कुराहरू कुनै पनि जातभातको कुरा गर्न खोजेको होइन, यसमा कुनै पनि किसिमको अन्यथा नलिनु होला। मेरो लागि पुरा नेपाली भनेको मेरो लागि एउटा दाजुभाइ, एउटा फ्यामिली, एउटा डोर हो। तर पनि मान्छेमा कस्तो भने बाहुन छेत्री भन्ने बित्तिकै के सोच्नुपर्छ भने हामी हृदय चाक्लो गराउँ, सोच राम्रो बनाऊँ, पोजिटिभ सोचौँ। हरेक कुराहरू गर्दाखेरि, हरेक क्रियाकलाप गर्दाखेरि हरेक क्रियाकलापलाई चाहिँ स्वार्थको रूपले नलिगाउँ, एउटा मानवताको हिसाबले ल्याउँ, मानवता दायित्वको हिसाबले लिगाउँ, आफ्नो नैतिकता कहिले पनि नबिर्स्यौँ। त्यो नैतिकता बिर्सेर गरेको काम पनि नराम्रो हुन्छ, तर नैतिकताले गरेको काम नराम्रो काम पनि राम्रो हुन्छ। मान्छेहरूमा कतिपयहरू व्यक्तिहरूमा मैले हेर्ने गर्छु, पढे लेखेको छ, जेन्टल छ, एजुकेट छ, तर सोच भनेको टोटली नेगेटिभ हुन्छ। मान्छेमा हेर्ने अनि मान्छेमा गर्ने बिहेभ, एउटा मान्छेमा गर्ने त्यो तरिका हुन्छ, त्यसको अलग एकदमै अनएजुकेट अनाडी जस्तो बिहेभ गर्ने मान्छेहरूमा बोल्दाखेरि पनि टाई कोट लगाएको हुन्छ, हेर्दा बाहिरबाट लुक्स चाहिँ उसको एकदम जेन्टल छ, तर अन्दुरी कुराहरू उसको छानबिन गर्ने भने ऊ मान्छेमा यति फोहोरोपन देखिएको हुन्छ भित्रपट्टि, मान्छेहरूले कल्पना पनि गर्न सकेको हुँदैन। त्यसो हुँदाखेरि सबभन्दा पहिला मान्छेले आफ्नो मन सफा गराउँ, सोच सफा राखौँ। धन सम्पत्ति भनेको कुनै इम्पोर्टेन्ट कुरा होइन। बिहान बेलुकी दुई छाक खानलाई भगवान्ले जसरी पनि पुऱ्याएको हुन्छ जन्म दिएपछि। मेहनत गर्नु भनेको मेन विषयवस्तु हो आफ्नो लाइफको। बिना मेहनतको कुनै पनि कामहरू हुँदैन। राजालाई पनि बसेर खानु छैन, राजाले पनि आफ्नो क्रियाकलाप गरिरहेका हुन्छन्। उनी वरिष्ठ एउटा विशाल बुटा हुन् राजा भनेको देशको। उनले पनि आफ्नो र आफ्नो फ्यामिली प्लस आफ्नो प्रजाको लागि केही न केही सङ्घर्ष गरिरहेका हुन्छन्। तर हामी भनेको मानव भएर जन्मिसकेपछि हामीले केही न केही लाइफको लागि सङ्घर्ष, केही क्रियाकलाप त गर्नु नै पर्छ। त्यसमा मान्छेको क्रियाकलाप गर्दा गर्दैको समयमा र त्यसको परिस्थितिमा मान्छेले आफ्नो अस्तित्व, आफ्नो नैतिकता कहिले पनि बिर्सिनु हुँदैन। र एउटा कुरा के हो भने मान्छेमा जस्तो व्यक्तिहरूले मैले यहाँ देखेको अहिलेको सोसाइटीको अहिलेको यो जुन 21औँ शताब्दी छ, अहिले यो कलियुग चलिरहेको छ, यो एकदमै कम्पिटिसनको जमाना हो, इन्टरनेटको जमाना। मान्छेहरूमा कस्तो मैले देखिरहेको छ भने मान्छेहरू एकदम पढे लेखेको छ, जेन्टल छ, एजुकेट छ, तर मान्छेमा बिहेभ गर्दा यस्तो हिसाबको बिहेभ गरे हुन्छ व्यक्ति व्यक्तिमा कि मतलब एउटा जानवरले गर्ने जस्तो बिहेभ गरिरहेको हुन्छ आपसमा। ऊ मान्छे हो, ऊ मान्छे भएर मान्छेले मान्छेको रेस्पेक्ट गर्दैन। मानवता भनेको के हो, धर्म भनेको के हो, संस्कार भनेको के हो, सबै कुरा टोटल्ली बिर्सिया छ मान्छेले। मान्छे एउटा जङ्गली जानवर जस्तो बिहेभ गर्दैछ अहिले सोसाइटीमा। यो भनेको मान्छेहरूको एकदमै गलत पोइन्ट हो। मान्छेहरूले कहिल्यै पनि आफ्नो भनौँ कस्तो भन्छ नि, बुढापाकाहरूले भन्छ नि, एउटा काम गर्दा गर्दै तपाईँले सोच हजुरको राम्रो छ, पोइन्ट अफ हजुरको राइट छ, तर गर्दा गर्दै कहिले हजुरको नेगेटिभ पोइन्ट्स जान्छ त्यतापट्टि भन्यो भने त्यो मान्छेले आफैले बुझ्ने कुरा, आफैले सोच्ने कुरा हो। मेरो मेन सिद्धान्त के हो भने मान्छेमा सोच राम्रो राखौँ, पोजिटिभ सोच लिउँ, पोजिटिभ सोच लिएर मरौँ। तपाईँसँग सम्पत्ति भओस् नभओस्, जेसुकै भओस्, तर हृदय सफा राखौँ र अरूलाई सके 2 रुपियाँले हेल्प गरौँ, नसके भने अरूको डोमिनेट गर्ने काम नगरौँ। मान्छे भएर मानव भएर जन्मिसकेपछि भगवान् बन्ने, एउटा मान्छेलाई हेट गर्ने, त्यो ठुलो यो पावरफुल मान्छे, यो लो पावरफुल मान्छे भन्ने एउटा हुन्छ नि, जस्तो कि यो सानो, यो ठुलो, यो क्षेत्रीय, यो बाहुन, यो कामी, यो त्यतापट्टि नलागौँ। सबभन्दा पहिला मान्छेले के बुझ्यो भने हामी मानव हो, मानवले मानवको रेस्पेक्ट गर्नुपर्छ। त मानवता मरेपछि त्यो धन सम्पत्ति केही काम लाग्दैन। आखिर हामी एक दिन सबैजना मर्ने नै हो। मरेपछि स्वर्गमा जाला कोही, कोही नर्कमा जाला, कोही कहाँ जाला। तर मेन एकदम यथार्थ र रियालिटी भनेको के हो भने एक दिन सबैजना मर्ने हो। यो सत्य हो, एकदम तितो सत्य कुरा हो। त्यसो हुँदा यसलाई कहिले पनि बिर्सिने कोसिस नगरौँ। सम्पत्ति कमाऊ, धन सम्पत्ति कमाउनु, सबै कुराहरू गर्नुहोस्, तर हरेक चिजको एउटा लिमिटेसन हुन्छ, एउटा दायरा हुन्छ। त्यो गर्दा गर्दैको क्रियाकलापको भित्र आफ्नो मानवता नबिर्स्यौँ। एक आपसमा अन्डरस्ट्यान्डिङ राखौँ, हेल्प गरौँ। आफू केही पावरफुल छौँ भने आफूभन्दा केही कमजोर व्यक्तिहरूलाई मद्दत गरौँ। तपाईँले जस्तो इक्जाम्पल अगर 1000 रुपियाँ तपाईँले एक दिनको कमाउनु भएको छ भने तपाईँले 1000 रुपियाँले कमाइसकेपछि तपाईँको घरमा माछा मासु यताउता फलफुल एभ्रिथिङ आउँछ भनेपछि यानि कि तपाईँको फ्यामिली सम्पन्नशाली छ, सुखियाली छ, तपाईँको फ्यामिलीलाई केही किसिमको दुःख छैन भने अब हजुरले कन्टिन्यू त्यही हिसाबले एभरेजमा जाँदाखेरि तपाईँ त एउटा हाइलाइट फ्यामिलीमा आउनुहुन्छ। जब हाइलाइट फ्यामिलीमा आइसकेपछि हजुरले एउटा नर्मल टु नर्मल फ्यामिलीलाई 1000 रुपियाँ कमाएको मान्छेले 100 रुपियाँ त्यो बिहान बेलुकी के खाम भनेर नुन पनि नुनसँग नि भात खान नसक्ने फ्यामिलीलाई 100 रुपियाँ दिएर अगर उसको नुनसँग भात चल्छ भने तपाईँले त्यसलाई दिँदा के बिग्रिन्छ? त्यो त केही बिग्रिँदैन नि। तपाईँहरूले त त्यो गर्नुभयो भने त हजुरको त आज एकजनाले हजुरलाई चिन्यो, भोलि अर्कोले चिन्यो, पर्सि अर्कोले, अनि तपाईँले कस्तो भने चिन्दा चिन्दै के हुन्छ भने हजुरले सम्पत्ति कमाउने, आज पनि कमाउने, भोलि पनि कमाउने भन्नु यथार्थमा हजुरले त्यो सबभन्दा ठुलो सम्पत्ति त्यहाँ कमाएको हुन्छ, त्यो 100 रुपियाँको कारणले गर्दाखेरि। किनभने एक दिन मर्ने हो, सम्पत्ति सँगै जाने होइन, तर त हजुरको इमेज जुन हुन्छ नि त्यो सँगै जान्छ माथि। फलानालाई चाहिँ यस्तो गर्थ्यो, is the very nice person, very great person, he respect everybody. त्यो हजुरलाई मरेको जनौँ जनौँ वर्षसम्म, जस्तो पृथ्वीनारायण शाह हामी एउटा हाम्रो राजा, एउटा हिस्ट्री अफ नेपाल हाम्रो किङ हुनुहुन्छ, उहाँलाई मान्छेले बिर्सेर पनि बिर्सिन सक्दैन। किन? उहाँले कामै त्यस्तो गरेर जानुभएको छ। त्यसो हुँदा मेरो सिद्धान्त के हो भने हामी पैसो कमाउनेतिर नलागौँ, एउटा आफ्नो हिस्ट्री कमाउनेतिर लागौँ, आफ्नो एउटा इमेजलाई बरकरार राखौँ। भोलि आएर जस्तो हाम्रा मित्री राष्ट्रहरूले के भन्छन् भने नेपालका मान्छेहरू साह्रै राम्रा हुन्छन्, एकदमै भद्र भला आदमी हुन्छन् र उहाँहरूको सोच बडा राम्रो हुन्छ, हरेक मान्छेहरूलाई माया गर्नुहुन्छ, हरेक मान्छेहरूलाई रेस्पेक्ट गर्नुहुन्छ, एउटा इमान्दारको एउटा मिसाल छ। नेपालीहरूलाई हरेक देशमा एउटा रेस्पेक्ट गर्ने किन हो भने, किन यो नेपालीहरूलाई हरेक देशले मन पराउने, हरेक देशले जाँदाखेरि where you're from भन्दा I am from Nepal भन्दाखेरि very nice person, I like it Nepal and Nepali peoples भनेर किन भन्छ? किनभने हाम्रा पुर्खाहरूले हाम्रो हिस्ट्री पुरा गङ्गा पानीले पखाले जस्तै हाम्रो हिस्ट्री सफा तरिकाले पखालिदिएका छन्, सफा बनाइदिएका छन् हाम्रो हिस्ट्री। हाम्रो हिस्ट्रीमा कुनै फोहोरोपन छैन, सफा छ। कस्तो सफा भन्नाले कसरी सफा गरे भन्दाखेरि चोरी चकारीको ऊ छैन, कुनै लुटमार छैन, अर्काको चोरेर खाम भन्ने छैन, अरूसँग अरूको 420 गरेर एउटा आफ्नो दामनमा दाग लगाएका छैनन्, क्लिन छ। त्यही भएर हरेक मान्छेहरूले नेपालीलाई मन पराउने, विश्वास गर्ने कारण यो। अहिलेको सोसाइटीमा कुनै पनि विदेशीले आएर अगर हाम्रो नेपालमा आएर एउटा अवलोकन गरेको बापतमा, जस्तो एक्जाम्पल उसले अवलोकन गर्यो नेपाल कस्तो छ, के छ, उहाँको पपुलेसन कस्तो छ र उहाँका पब्लिकहरूको सोच कस्तो छ, यथार्थ उनीहरूले के सोच्छन् अहिलेको सोसाइटीमा भनेर उनीहरूले अहिले आएर रिपोर्टिङ बनाउने भने एकजना मान्छेले पनि नेपालीलाई विश्वास गर्दैन यतिखेरको पिरियडमा। किनभने नेपालीले त्यतिसम्म त्यो फोहोरो बनाइसकेका छन् हिस्ट्रीलाई। अगर यस्तै एभरेजमा गयो भने आगामी दिनहरूमा कुनै पनि व्यक्तिले नेपालीहरूलाई ट्रस्ट गर्दैन। त्यसो त आफ्नो देशको इज्जत आफैले बनाउने हो। र जसरी हाम्रो पुर्खाहरूले दुईजनाको ज्यान बचाउनको लागि जस्तो कि 50जना मान्छे अगर बच्छ भने एकजना मान्छे मरेर केही पनि हुँदैन। एकजना मान्छे मर्दाखेरि अगर 50जना मान्छे बच्छ भने त्यो एकजना मर्दैमा केही फरक पर्दैन। आफ्नो देशको नाम बदनाम हुनु छ भने एकजना जिउँदाखेरि, जस्तो एकजना मान्छे बाँच्यो तर त्यो मान्छे बाँच्दाखेरि हाम्रो देशको नाम खराब हुन्छ भन्यो भने त्यो मान्छे मरेर आफ्नो देशको नाम बच्छ भने त्यो मान्छे मर्दा केही फरक पर्दैन। मेरो सिद्धान्त चाहिँ यो हो। त्यसो त एनी how जसो हुन्छ आफ्नो कल्चरलाई बरकरार राखौँ, सोसाइटीमा एउटा मिठास घोल्ने काम गरौँ र सकेसम्म मैले अहिले यो सोसाइटीमा देखेको यो मतलब चेलीबेटीहरू बेचबिखान लिएर अनेक कुराहरू, यो एउटा हेर्ने नजरिया, जस्तो अरूको चेलीबेटीलाई कहाँको कहाँको डाँडापाडीको जस्तो सम्झिने, आफ्नै दिदीबहिनीलाई मेरै बहिनी हो भन्ने, अनि एउटा यो कुरो, अनि अरूको चेलीबेटीलाई हजुरले त्यसरी हेर्नुहुन्छ भने आफ्नो चेलीबेटी र त्यो अर्काको एउटै समान सोच्ने व्यवहार गरौँ, समान व्यवहार राखौँ। र कसैलाई पनि अहिलेको अब यो सोसाइटीमा यस्तो कुराहरू नसोचौँ कि यो कामी हो, यो दमाई हो, यो फलाना हो, यो what, never don't thinks like that, this is the very idiot things. त्यसो हुँदाखेरि यो कुराहरू, यस्ता कुराहरू भनेको एकदम गवार हुन्छ नि। जस्तो गाउँमा भनौँ, एउटा गाउँमा त नभनौँ, गाउँमा बस्ने पनि धेरै मान्छेहरू एजुकेट छन्, सिटीमा बस्नेभन्दा धेरै संस्कार र एउटा कल्चरलाई धेरै राम्रोसँग फलो गर्ने पनि छन्। तर भनाइको मतलब के हो भने मान्छेमा एउटा विशाल हृदय राख्ने हिसाबले, विशाल काम गर्ने हिसाबले काम गरौँ। र सधैँभरि पनि तपाईँ मरेर गइसक्यो भने त्यो मान्छेले त्यो देशलाई, मान्छेलाई भन्दा पनि त्यो देशलाई सधैँभरि कानमा चिन्दै नचिनेको मान्छेले, जान्दै नजाने मान्छेले नि नेपाल भन्ने बित्तिकै ट्याक्क पपुलेसनलाई याद गरोस् के, त्यहाँको पब्लिकलाई याद गरोस्, देशलाई भन्दा पनि देश सँगसँगै नेपाल भन्ने बित्तिकै ठ्याक्क नेपालको साथसाथमा नेपालीहरूको पनि नाम आओस् के, नेपाल त्यहाँको मान्छेहरू साह्रै राम्रो हुन्छ, साह्रै विश्वासिलो हुन्छ भनेर त्यस्तो हिसाबले नाम कमाउनेतिर कोसिस गरौँ, दाम कमाउनेतिर कोसिस नगरौँ। दाम त तपाईँले नाम कमाउनु लागेपछि दाम त अटोमेटिकली आउँछ क्या, आफै माथिबाट नै बर्सिन थाल्छ। तपाईँको सोच राम्रो छ भने, पोजिटिभ छ भने, तपाईँको नेचर राम्रो छ भने, अनि सोच्ने तरिका राम्रो छ, सत्यवादी हुनुहुन्छ, एउटा हरेक मान्छेहरूलाई रेस्पेक्ट गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ भने, एउटा आदर्शवादी हुनुहुन्छ भने पक्का भगवान्ले नै तपाईँलाई त्यो बाटोमा, तपाईँ गलत बाटो हिँड्दा हिँड्दै पनि उहाँले तानेर तपाईँलाई सिधा बाटोमा लिएर हिँडिदिनुहुन्छ। तर विश्वास राख्नु पर्यो। सबभन्दा ठुलो पावर भनेको, मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेको विश्वास हो। एक आपसमा विश्वास राख्नु र आफ्नो सोचलाई अलिक चाक्लो बनाउने कोसिस गरौँ, अलि हृदय अलिकति चाक्लो बनाउँ। अलिकता दुःख सुख पाएको मान्छेहरू यताउता कहीँ बाटामा कहीँ भिखारी देख्दैमा त्यसलाई कस्तो हेट गर्ने तरिकाले हेर्छन् मान्छेहरू, कस्तो हेर्दाखेरि पनि त्यसलाई अलिकता घिनाउनो रूपले हेरेका हुन्छन्। त्यस्तो काम नगरौँ। त्यसको के बाध्यता छ, कस्तो छ, त्यसको फ्यामिलीमा के प्रब्लम छ, उसको फ्यामिलीमा के थाहा हुनसक्छ, उसँग पढाइ नै छैन। जस्तो एक्जाम्पल ऊ 5 पास गरेको मान्छे छ, अब उसको हात भाँचिएको होला या खुट्टा भाँचिएको होला, केही न केही भएको होला। या फेरि 5 पास गरेको मान्छेले अब कहीँ नोकरी गर्यो भने पनि महिनाको 15,000 कमाउला, ल एक्जाम्पल। कहीँ विदेश गयो भने अब हट्टाकट्टा छ भने पनि ल त्यो विदेशै गयो भने महिनाको 30-35 हजार कमाउला। त्यो कमाउनलाई अब उसको मम्मी हस्पिटलमा एडमिट छ, इमर्जेन्सी एनी how भर्खरै उसको डिपोजिट गर्नु परेको छ 50,000 भने त्यो गरिब मान्छे 5 पास गरेको मान्छे विदेश गएर पैसा कमाएर आफ्नो मम्मीको उपचार गराउने कि अब त्यो मान्छेले साथीभाइहरूसँग एउटा सोसाइटीसँग कुरा राखेर एउटा आफ्नो सामुदायिकमा त्यो कुराहरू उठाएर त्यो मम्मीको उपचार गराउनुतिर लाग्ने कि पहिला पैसा कमाउनुतिर जाने? अगर सामुदायिकले पनि उसलाई हेरेन, मम्मीको उपचार गर्न हुन जरुरी छ, उसले विकल्प के चुन्छ त? एनी how जसरी पनि उसले त आफ्नो मम्मीको इलाज गराउँछ भनेपछि उसले के गर्नुपर्छ, बाध्यतालाई अप्नाउँछ। बाध्यता भनेको के हो त? भिख माग्ने, उ गर्ने, चोरी चारी, लुटमार। त्यस्तै गर्दा आज उसले गर्यो, पर्सि उसले गर्दा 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 हाम्रो सोसाइटी काम नलाउने रड्डी हुन्छ। यो कुराहरूलाई बन्द गर्नको लागि सबभन्दा पहिला आफू संस्कारी हौँ, आफ्नो सोच चेन्ज गरौँ। हजुरको घर सफा भयो भने नगर सफा हुन्छ, नगर सफा भयो भने सोसाइटी सफा हुन्छ, सोसाइटी सफा भयो भने जिल्ला सफा हुने, जिल्ला सफा भयो भने अञ्चल सफा हुने, अञ्चल सफा भयो भने देश सफा हुने। वान वान बाई गरेर वान एकजनाले सफा गर्दै हजुरले पहिला झाडु त उठाउनुहोस् वरिपरि झाडु मार्नलाई, त्यसपछि हजुरको नगर अटोमेटिकली आफै स्टेप बाई स्टेप गर्दै क्लिन हुन्छ। ओके, अहिलेलाई म यति भन्दै म टुङ्गाउँछु। जय नेपाल।